भुपेन्द्रको होस त आयो तर भुपेन्द्रको बोली भने आएको छैन। हो दर्शकवृन्द, तपाईहरुले सही कुरा सुन्दै हुनुहुन्छ। भुन्टी सिरियलको एपिसोड 295 मा डाक्टरले भुपेन्द्रको होस आएको तर भुपेन्द्रको बोली भने आएको छैन भनेर भुपेन्द्रका दाइ र भीमलाई भनिरहेका हुन्छन्। भुपेन्द्रलाई जुन प्रकारको चोट लागेको थियो त्यसले भुपेन्द्रको भोकल कर्डमा समेत गहिरो समस्या देखिएको छ। त्यसैले गर्दा अब भुपेन्द्र लामो समयसम्म बोल्न र हिडुल गर्न सक्दैनन् भनेर भन्छन्। यो कुरा सबै डाक्टरले भनिसकेपछि भुपेन्द्रका दाइलाई भने धेरै नै चिन्ता भइरहेको हुन्छ। डाक्टर साहब, अपरेसन गरेर हुन्छ कि के गरेर हुन्छ, मेरो भाइलाई हिँड्न सक्ने र बोल्न सक्ने बनाइदिनुहोस् भन्दै डाक्टरलाई रिक्वेस्ट गरिरहेका हुन्छन्। तर डाक्टरले भने अपरेसन गर्ने भए त हामी तपाईँहरूलाई भनिहाल्थ्यौँ नि, हड्डी भाँचिएको हो र अपरेसन गर्नलाई, हड्डीहरू पुरै चर्किएको छ, नसामा समस्या छ, त्यसैले भुपेन्द्र अब केही समयसम्म हिँड्न पनि सक्नुहुन्न र बोल्न पनि सक्नुहुन्न भन्दै डाक्टरले भुपेन्द्रका दाइ र भीमलाई सम्झाइरहेका हुन्छन्। तर यता भुपेन्द्रका भाउजू भने आफ्नो बुढालाई फोन गरेर के भएको रहेछ भन्दै सोधिरहेका हुन्छन्। तिमीले त नाटक गरेको भन्थ्यौ, यहाँ त भाइ बेहोस अवस्थामा छ, अहिलेसम्म होस आएको छैन, कोहीसँग झगडा परेर हो कि के हो, शरीरभरि चोटै चोट छ, धेरै रगत बगेको थियो रे, रगतको कमीले गर्दा झन्डै ज्यानै जाने रहेछ, बिचरा भुन्टीले टाइममै आएर रगत दिएर भुपेन्द्रलाई बचाइछिन्। ए भनेपछि यसमा पनि ठुलै गेम छ। श्रेया, के कुरा गरेकी तिमीले? मान्छे यहाँ बेहोस भएर बेडमा लडेको छ, अहिलेसम्म होस आएको छैन, तिमी गेमको कुरा गर्छौ? कस्तो गेमको कुरा गरेको तिमीले? भुपेन्द्र बाबुले त्यो हालत भुन्टीकै माइती परिवार र भुन्टी मिलेर बनाएको हुनुपर्छ। श्रेया, तिमीले के बोल्दैछौ के? प्लिज यस्तो कुरा नगर त। भुन्टीले भुपेन्द्रलाई यस्तो अवस्थामा कहिले पनि पुर्याउन सक्दैनन्। तर श्रेया भने किन सक्दैनन्? भुन्टीलाई भुपेन्द्र बाबुसँग भएको सम्पत्ति अर्थात् प्रोपर्टीको लोभ छ। त्यसैले पहिला आफूले मान्छे लगाई लगाई कुटाई अनि अहिले भुपेन्द्र बाबुकै माया पाउनको लागि उपचार गरेको नाटक गरेको हुनुपर्छ। सत्य तथ्य कुरा थाहा नपाइकन के बोलेको भन्दै भुपेन्द्रका दाइले आफ्नो बुढीलाई थर्काउँछिन्। यता भुन्टी भने हे भगवान, मलाई बरु जे जे हुन्छ होस्, तर उहाँलाई केही पनि नहोस्। मलाई उहाँले जति नै दुःख दिनुभएको कारणले गर्दाखेरि उहाँलाई आज यस्तो सजाय दिनुभएको हो भने अबदेखि त्यो सबै सजाय म भोग्न तयार छु, तर उहाँलाई पीडा नहोस् र उहाँलाई पीडा सहने बानी छैन, उहाँलाई सानो पीडा पनि ठुलो लाग्छ, त्यसैले सबै पीडा मलाई नै दिनुहोस् भन्दै भगवानलाई मन मनै भनिरहेकी हुन्छिन्। नर्स नि सिस्टर, मेरो श्रीमानलाई चाँडोभन्दा चाँडो निको पारिदिनुहोस् है भन्छन्। तर त्यति बेला टोकले आएर बहिनी तिमीले के गरेको भन्दै आत्तिएर भुन्टी भएको ठाउँतिर अगाडि बढ्छिन्। तर भुन्टी भने उहाँको शरीरमा रगत कमी भएको कारण मैले रगत दिएको हुँ भन्दै भुन्टीले आफ्नो दाई टोकलेलाई बुझाइरहेका हुन्छन्। तर टोकले भने के भन्दैछौ, रगत दिँदैछु रे, लौ न यो के गरेकी तिमीले, यो सबै तिम्रै रगत हो र भन्दै आत्तिएर भुन्टीलाई सोधिरहेका हुन्छन्। बहिनी तिमी आफै कति धेरै कमजोर छौ, कति दिन भइसक्यो तिमीले खाना पनि राम्रोसँग खाएकी छैनौ, अनि यति धेरै रगत निकालेपछि तिमी कसरी उठेर हिँड्न सक्छौ के भन्दै खुरुक्क यो बन्द गरिहाल त भन्छन्। बहिनी तिम्रो खुन चुसी चुसी तिमीलाई जिउनु र मर्नु बनाउने यस्तो पापी अपराधीलाई बचाउनको लागि तिमीले यत्रो रगत निकालेर के गर्यौ के? तर यता भुन्टी भने श्रीमतीले आफ्नो श्रीमानको लागि जे गर्नुपर्छ त्यही गरेको हुँ, उहाँ मसँग साथमा भए पनि नभए पनि म उहाँको नामको सिन्दुर र पोते लगाएर यो समाजमा ठाडो शिर गरेर हिँड्न चाहन्छु। उहाँले मलाई माया गरे पनि नगरे पनि मैले उहाँसँग बिहे गरिसकेँ, अब बाँचुन्जेल मेरो श्रीमान भने उहाँ नै हो भनेर आफ्नो दाई टोकलेलाई भनिरहेका हुन्छन्। यो समाजका मान्छेले यदि उहाँलाई केही भनिहाल्यो भने मलाई ठाडो शिर गरेर बाँच्न दिँदैनन्, श्रीमान खोइ भनेर अनेक आरोप लगाउँछन्। त्यही भएर उहाँ बाँच्न जरुरी छ। त्यति मात्रै नभएर उहाँलाई केही भइहाल्यो भने उहाँलाई जन्म दिने बुवा आमा उहाँको परिवारहरूलाई कति धेरै टेन्सन हुन्छ। मैले रगत दिँदा उहाँ बाँचेर उहाँलाई राम्रो भयो भने धेरैजनालाई खुसी मिल्छ अनि सबैभन्दा धेरै खुसी म हुन्छु उहाँलाई सन्चो भएपछि। त्यही भएर मैले आफ्नो खुसीको लागि उहाँलाई रगत दिएको हुँ भन्दै रुँदै आफ्नो दाइलाई भनिरहेकी हुन्छन्। यो कुरा सबै भुपेन्द्रले सुनिसकेपछि उनको आँखाभरि आँसु रसाएको थियो। के भुन्टी र भुपेन्द्र फेरि एक होलान् त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। भुपेन्द्रले जति नै यातना र दुःख दिए पनि भुन्टी भने आफ्नो श्रीमानलाई अझै पनि धेरै नै माया गर्छिन्। भुन्टी आफ्नो श्रीमानप्रति एकदमै वफादार अर्थात् लोयल छिन्। यति धेरै माया गर्ने श्रीमतीलाई धोका दिएर जेरीलाई ताक्नु अर्थात् आँखा लगाउनु भुन्टीमाथि छौता हाल्न खोज्नु कतिसम्मको गलत कुरा हो नि दर्शकवृन्द। जेरी बिना बाँच्न सक्दैन भन्दै हिँडेका भुपेन्द्र आज जेरीकै बाउले रामदुले हानेर बेहोसी अवस्थामा नालीमा फालेका थिए। तर भुन्टीले समयमै उपचारका लागि एम्बुलेन्समा लगेर अस्पताल पुर्याएका थिइन्। अस्पताल पुर्याएको केही छिनमै डाक्टरले भुपेन्द्रको रगत धेरै नै बगिसकेको कारणले गर्दा उनलाई तुरुन्तै रगत आवश्यक छ भन्छन्। तब भुन्टीले कुनै ढिला नगरी म दिन्छु भनेर अगाडि बढ्छिन् र उनी आफ्नो श्रीमानलाई रगत दिन राजी हुन्छिन् र दिन्छिन् पनि। यो सबै भुन्टीलाई दिएको यातना, दुःख कष्ट र हेपेको कारणले गर्दा उनले गरेको कर्मको फल पाएका हुन्। तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईहरुलाई पनि भुन्टी सिरियल एकदमै मनपर्छ भने कमेन्ट बक्समा भुन्टी लेखी च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। त्यति धेरै घृणा अर्थात् धोका दिँदा पनि भुन्टीले मलाई यति ठुलो सहयोग गरिन्, अर्थात् भुन्टीले नै गर्दा आज मैले पुनर्जन्म पाएँ भन्ने कुरा भुन्टीलाई भन्न सक्छन् होला त? भुपेन्द्र त्यतिसम्मको लोयल र दयालु पनि छैनन्। भुन्टीले समयमै उपचार गरेर भुपेन्द्र होसमा भने आइसके। भुपेन्द्र होसमा आइसकेपछि पुनः जेरीको पछि लाग्छन् र जेरी बिना बाँच्न सक्दैन भन्दै हिँडेका भुपेन्द्र जेरीकै बाउबाट कुटाइ खाइसकेपछि अब त भुपेन्द्र सुध्रेलान् कि भन्ने विश्वास भने लागेको छ। तर भुपेन्द्र सुध्रेलान् जस्तो मलाई लाग्दैन। परिवारका सारा सदस्यहरूले पनि भुन्टीले नै भुपेन्द्रको ज्यान बचाएको हो र भुन्टीकै कारण आज भुपेन्द्रले पुनर्जन्म पाएको हो भन्ने कुरा प्रमाणित भइसक्यो। तर त्यो सारा कुरा देख्दा देख्दै भुपेन्द्रले अझै पनि भुन्टीप्रति घृणा गर्न पछि पर्दैनन् भन्ने मलाई लागिरहेको छ, किनकि त्यति राम्री श्रीमती घरमा हुँदा पनि भुपेन्द्र भने जेरीसँग लाग्दा उसको आज यस्तो अवस्था भएको हो।